मिति 2073 साल साउन 15 गते दिनको 12 देखि 2 बजेसम्म हाम्रो पार्टीका मार्गदर्शक डाक्टर रुद्र पाण्डेको उपस्थितिमा आफ्नो बिरुवा आफै रोपौँ भन्ने दृढ सङ्कल्पका साथ धादिङको धार्केमा हाम्रो पार्टीका सदस्य तथा शुभचिन्तकहरूका साथ भेटघाट तथा छलफल कार्यक्रम सम्पन्न भयो।
के हुँदैछ भनेर बुझ्न आएको।
भेटघाट तथा छलफल कार्यक्रम अत्यन्त सफल र उत्साहजनक रह्यो।
आइटीको क्षेत्रमा पनि आइटीमै इन्भल्भ भएको मान्छे हो होइन। आइटीमा हेर्दा यो मोडलले थुप्रै काम गरेको छ। दाइको कम्पनीले पनि त्यही बेसमा भएको हो। उहाँले त्यो आइटीमा
आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू गरिरहन र छलफल चलाइराख्न उक्त कार्यक्रममा आउनुभएका शुभेच्छकहरूले जोड दिनुभयो।
गरेर समाज किन हामी सामाजिक प्राणी हो, समाजमा पहिला हामीले चाहिँ विचारको क्रान्ति गरेर नै अनि राष्ट्रतर्फ जाने हो। समाज सुदृढ पश्चात नै एउटा आम नागरिकमा चाहिँ पोजिटिभ भाइब्रेटहरू लिएर आउँदै जानुपर्छ भन्ने हाम्रो पार्टीको पनि एउटा छ मूलधार। यो धारालाई विश्लेषण गर्दा हाम्रो पार्टी चाहिँ राम्रो पार्टी हो कि अरूमध्येको भन्ने हिसाबले चाहिँ हाम्रो पार्टी मिटिङमा आएको।
कार्यक्रममा डाक्टर पाण्डेले वर्तमान परिप्रेक्ष्यमा देशलाई आर्थिक रूपमा कसरी सम्पन्न बनाउन सकिन्छ भन्ने बारेमा भन्नुभयो।
डिस्कसनमा जानु, दुईजनाले मात्रै भयो, दुईजनाले अर्को मान्छे, अर्को मान्छे, अर्को मान्छे।
आर्थिक विपन्नताकै कारणले गर्दा नेपालीहरू, खास गरेर त्यसमा पनि नेपाली युवाहरू विदेश पलायन हुन बाध्य हुनु परेको पनि बताउनुभयो।
अहिले त हामीलाई दुःख पारेर देश निकालेको परेको सबै मान्छे निक्लिएको नि।
साथै हाम्रो पार्टीले गर्ने भनेको प्रारम्भिक चुनाव, नेता चयन हुने तरिकाहरूको बारेमा पनि प्रश्न पार्नुभयो। छलफलमा गोकुल भण्डारी लगायत अन्य उपस्थित व्यक्तिहरूले पनि आआफ्नो धारणा राख्दै आउँदा दिनहरूमा हाम्रो पार्टीले देशको कुशल नेतृत्व गरी देशको चौतर्फी विकास गरोस् भन्ने शुभकामना दिनुभयो।